आजभन्दा 50 वर्ष अगाडि विक्रम सम्वत 2025 सालमा म पत्थरको देवता होइन भन्ने गीत लिएर एउटा उज्जवल नक्षत्र आधुनिक नेपाली सङ्गीतको आकाशमा देखा पर्यो। त्यो उज्जवल नक्षत्र अहिले पनि चम्किरहेको छ। त्यस नक्षत्रको नाम हो दीप श्रेष्ठ। म वसन्त थापा आज दीपसँग कुराकानी गर्न हाजिर भएको छु। बितेका 50 सालमा दीपले सयौँ गीतहरू गायो। यो लामो यात्रा, सङ्गीतको यात्रामा जुन उसले पुरा गर्यो, कति उकाली, ओह्राली, भन्ज्याङ, देउराली, घुम्ती मोड, कुइनेटाहरूबाट ऊ गुज्रियो, त्यसबारे हामी कुराकानी गर्नेछौँ। र म तपाईँहरूको हकमा उसका प्रशंसक, उसलाई चाहना गर्नेहरू, दर्शक श्रोताहरूको हकमा उसका पुराना कुराहरू, बितेका कुराहरू उधिनेर तपाईँहरूको सामने ल्याउने प्रयास गर्नेछु। दीप, तिमीले धेरै अगाडि एउटा गीत गाएका थियौ, गाएकै मात्रै होइन, त्यो गीत आफैले लेखेका पनि थियौ। सुनिदेऊ सानो छँदाको कथा, मैले बामे सरदाको कथा।
मैले बामे सरदार।
तिम्रो प्रारम्भिक बाल्यकाल, बाल्य जीवन कसरी बित्यो, कहाँ बित्यो, तिम्रो जन्म कहाँ भयो, किन भयो त म बताउँछु, तर कहिले भयो, त्यो किन भयो भन्ने चाहिँ गीत गाउनका लागि भयो। कहिले भयो अलिकति बताइदेऊ न।
सर्वप्रथम त यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। यो पोखरा त्यसै पनि रमाइलो र यहाँ चाहिँ जहिले पनि कार्यक्रम भइराखोस् र बोलाइराखोस् भन्ने चाहना जहिले पनि रहन्छ। र लिटरेचर फेस्टिभलका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद कि एउटा पोखराको यस्तो रमणीय आँगनमा मलाई अनि वसन्तलाई बोलाइयो। अब म वसन्तको प्रश्नको उत्तर दिन चाहन्छु। म साल नभन्नु होला, साह्रै उमेर फेला पार्छ। म धरानमा जन्मेको हुँ र मेरो बाल्यकाल धनकुटामा बित्यो। त्यसपछि इमिडिएट मलाई चाहिँ पढाउन कालिम्पोङ पठाइयो। म यो एकदम सर्टकटमा भन्दैछु हजुरहरूलाई। र कालिम्पोङमा पनि धेरै पढाइ भएन। करिब कक्षा 4 सम्म पढेपछि बुवाले, त्यो मेरो मामाले हो कालिम्पोङ चाहिँ, अनि बुवाले तेरो मामाले तँलाई नेपाली स्कुलै राख्ने भनेको भए त म यहीँ पढाउँछु भनेर बोलाउनु भयो। र म फेरि धरान आएर धरान पब्लिक हाई स्कुलमा क्लास 4 देखि नै मैले स्टार्ट गरेँ मेरो फेरि सानो क्लासेसहरू। र करिब 2023 सालमा मैले एसएलसी पास गरेँ। त्यस पश्चात म मेरो पढ्नु क्रमबद्ध रूपमा पढाइ नै भइरह्यो। धरानमा त्यति बेला ग्रेजुएटको जाँच हुँदैन थियो, पढाइ पनि हुँदैन थियो। र म विराटनगर गएर पढेँ। सायद वसन्तले पनि त्यही गरेको हुनुपर्छ। अब यस्तै क्रममा म सानोको बेलाका कुराहरू सानो भनौँ भन्दा पनि वसन्तले मलाई हात यस्तो यस्तो गर्यो।
दीप धरानमा जन्मेको, म धरानमा हुर्किएको, तर उसको मूल घर धनकुटा, म धनकुटामा जन्मेको। साल त म पनि नभनौँ, तर अघि उसले भन्यो 2023 सालमा एसएलसी पास गरेको, त्यसबाट पनि केही अन्दाजा लगाउन सकिन्छ। मैले चाहिँ 2021 सालमा एसएलसी पास गरेको।
झन् अन्दाज लाउन सक्यो।
अब अघि उसले भन्यो कालिम्पोङमा पढ्यो। धेरैले हामीलाई बालसखा ठान्छन्, बालसखा भइकन पनि हामी त्यो गुच्चाकालीन अथवा डन्डीकालीन साथीहरू चाहिँ होइनौँ, अलिक ठुलो भइसकेका थियौँ स्कुलको बेला। ऊ अघि नै भन्यो कालिम्पोङमा पढेर आएको थियो, म माथि भगवती मिडल स्कुलमा पढ्थेँ, ऊ तल पब्लिक हाई स्कुलमा पढ्थ्यो, अलिकति अन्तर थियो। तर जतिखेर उसँग दोस्ती भयो त्यस बेला ऊ पितृविहीन भइसकेको थियो र उसकी माताश्री वैधव्यको जीवन बिताइरहनु भएको थियो। हामीले केटाकेटीमा के सुनेका थियौँ भने दीपको पिताजी चाहिँ बडो रइस, धनाढ्य, बडो शौखिन, महफिलहरू जमाउने त्यस्तो खालको सुनेका थियौँ, तर मैले देख्न पाइनँ। अनि त्यो सुनेको मैले कतिको सत्य हो र त्यो घरको कस्तो वातावरण थियो, तिमीले पिताजीसँग कतिको नजिक भएर जीवन बिताउने मौका पायौ?
अब म सानै मेरो 12 वर्षको उमेरमा, म 12 वर्षको हुँदाखेरि बुवा बित्नु भएको हो। तर त्योभन्दा अगाडि उहाँले आफूले रुचि गरेको शब्द माने विषय चाहिँ सङ्गीत नै थियो धेरै। उहाँ प्रायः सबै बाजाहरू बजाउनुहुन्थ्यो र धरानमा उहाँले त्यो एउटा माहौलकै लागि उहाँले एउटा घर बनाउनु भएको थियो र त्यो घरमा झन्डै 8-10 वटा जस्तो ढोका राखेर अनि मुजुरा नचाउने अनि यता इन्डियाबाट चाहिँ नि कव्वाली गाउनेहरू मान्छेहरू ल्याएर गाउन लाउनुहुन्थ्यो। त्यति बेला म सानै थिएँ, उहाँको काखमा बसेर सुन्थेँ ती सब कुराहरू। केही केही त त्यसको पनि मलाई छाप परेको होला र त्यस्तो माहौल थियो। तर घरिघरि बुवाले के भन्नुहुन्थ्यो नि, यो काम चाहिँ नसिक्नु है भन्नुहुन्थ्यो,
ए नसिक्नु, आफू नगाउनु, अरूलाई गाउन लगाउनु भन्नुहुन्थ्यो।
नसिक्नु भन्नुहुन्थ्यो। उहाँले जे गर्नु मलाई पनि त्यही गराउनु भन्नुभयो।
अनि के त्यो सङ्गीतको वातावरणले भनौँ न तिमीमा केही प्रभाव पर्यो को जस्तो लाग्दछ?
अब त्यसको इम्प्याक्ट अब कान मन मस्तिष्कतिर पसेको होला, तर त्यसलाई मैले त्यहीँबाटै पस्यो भन्न चाहिँ सक्दिनँ। तर त्यो केही न केही कता कता रुमल्लिएको थियो होला। जस्तै मेरो मुवाले पनि गुनगुनाउनुहुन्थ्यो गीत, त्यो पनि त्यसको पनि केही अंश मलाई पस्यो होला। बुवा बित्नु भइसकेपछि अनि मैले रेडियोमा गीत गाउँथेँ। म यहाँहरूलाई एउटा मेरो अचम्मको कथा सुनाउँछु। मेरो त्यति बेला केटीको स्वर थियो
ए मै भन्थेँ त्यो कुरो, तिमीले भन्यो ठिक भयो।
र त्यस बेला मैले जहिले पनि पार्श्व गायिकाको रूपमा मैले गीत सुनाउने गर्थेँ। किनभने अब धरानमा अब यहाँहरूले बुझिहाल्नुहुन्छ, त्यो बेलाको जमानामा छोरी मान्छेलाई गएर स्टेजमा गीत गाउन अथवा यस्तो यस्तो गर्न प्रायः सबैले हिचकिचाउँदथे र त्यो काम चाहिँ मैले धरानमा पुरा गरिदिएको थिएँ।
एउटा कुरा मलाई सोध्न मन लाग्यो, तिम्रो बुवा धनकुटा निवासी, तिम्रो मावली कालिम्पोङ, यो कसरी तालमेल भयो? मैले कहिले मुवालाई पनि सोध्न सकिनँ, आज सोध्दैछु।
अब अहिले त भन्दा हुन्छ, मुवा पनि हुनुहुन्न बुवा पनि हुनुहुन्न। अब बुवाको चाहिँ फ्यान्सहरू धेरै, त्यति बेला फ्यान्स भनेपछि हजुरले बुझ्नु होला। अब ती धेरै फ्यान्समा दुईजना चाहिँ उहाँले बिहाइती गरेर लिएर आउनुभयो। त्यसमध्ये एकजना धनकुटाकै पर्नुभयो, अर्को कालिम्पोङको पर्नुभयो। त्यसैले त्यो कालिम्पोङसँगको मेरो त्यो रफ्तार बढेको कारण त्यही हो।
त्यसो भए उहाँले फ्यानसँग बिहे गर्नुभएको थियो अथवा फ्यानलाई बिहे गर्नुभयो,
फ्यानलाई बिहा गर्नु
रमाइलो हो। अब मलाई दीपको जुन यो गायकी छ त्यसबारे कस्तो लाग्छ भने दुई खालका गायक हुन्छन्, एकदम खिप्ती गरेर मेहनत गरेर कडा परिश्रम गरेर गायक भनेको, र एउटा स्वभावैले प्राकृतिक रूपमा गायक भनेको। भन्छन् नि एउटा पढी लामा हुन्छ, एउटा जन्मी लामा, अवतारी लामा। दीपलाई चाहिँ मलाई दीप कस्तो लाग्थ्यो भने यो अवतारी लामा जस्तै हो, जन्म नै यसको गीत गाउनको लागि भएको छ भन्ने लाग्थ्यो। र अघि नै भन्यो सुरुमा धरानमा सांस्कृतिक कार्यक्रम हुँदाखेरि दीप गीत गाउँथ्यो रेडियोमा। अघि मैले 25 सालमा पत्थरको देवता होइन भन्ने गीत गायो भन्दै भनेको त रेडियो नेपालमा रेकर्डिङ गरेर गीत गाएको हो।
हो।
त्यसभन्दा अगाडि नै दीप चाहिँ धरानमा गायकको रूपमा स्थापित भइसकेको थियो, तर ऊ नारी स्वरमा गाउँथ्यो, ठुलो केटाको स्वर फुटेकै थिएन। र उसलाई साथ दिनेहरूमा धरानमा उस बेला शकुन्तला मास्के, इन्दिरा मास्के, जुन इन्दिरा मास्केले पछि गोपाल योन्जनको सङ्गीतमा
हो, इन्दिरा मास्के, ए मलाई माया गर्छु भन्ने, हजुर हजुर,
ए मलाई माया गर्छु भन्नेहरू हजुर भन्ने गीत गाएकी थिइन् र त्यो गीत निकै लोकप्रिय पनि भएको थियो। दुईजना शकुन्तला मास्के र इन्दिरा मास्केसँग मिलेर दीप यी तिनजना मिलेर भनौँ न नारी स्वरमा गीत गाउँथ्यो। त्यो केटाको स्वर फुट्न अगाडि तिन गायिका।
तिन गायिका भन न।
तर दीपको यो मलाई के लाग्थ्यो भने यो विलक्षण प्रतिभा उसले जन्मजात लिएर आएको, ऊ नेचुरल बोर्न सिङ्गर हो भन्ने जस्तो लाग्थ्यो र त्यो मान्यता अझै पनि छ। तर तिम्रो जुन के भन्छ जुन नेचुरल प्रतिभा थियो, स्वाभाविक प्रतिभा थियो, त्यसलाई यताउतिको विभिन्न वातावरणले त के मद्दत गर्यो, बुवाको महफिलले पनि गर्यो होला। अनि छेउमा तिम्रो घरको छेउमा त्यो सांस्कृतिक संस्थान भन्ने खुलेको थियो, जो चन्द्रशेखर श्रेष्ठ, राधा कुमार उदास इत्यादिले चलाउनु भएको थियो, त्यसले पनि केही मद्दत गर्यो होला, होइन र?
हो हो, त्यसले त पक्कै गर्यो, किनभने त्योभन्दा अगाडि स्कुलतिर गाइन्थे, त्यो सांस्कृतिक संस्थानको छेउमै घर भएपछि चाहिँ राम्रै गीताङ्गे भएँ, जहीँ तहीँ गाउन थालेँ। अब त्यति बेलाको एकदम राम्रो प्लेटफर्म भनेको यो सत्यनारायण पूजा सकेपछि त्यो खाली ठाउँ भएर त्यहाँ चाहिँ रातभरि जागराम गाउनुपर्ने हुन्थ्यो। त्यो रातभरि त्यो सत्यनारायणको पूजामा पहिला भजनबाट सुरु हुन्थ्यो, त्यसपछि नेपाली गीत, त्यसपछि हिन्दी गीत, सबै गीत जानेको जति सबै गाइन्थ्यो। हो, त्यस प्रकारको माहौल त्यहाँबाट फेरि सुरु भयो। त्यही सांस्कृतिक संस्थानबाटै मैले हार्मोनियम सिकेँ, रामचन्द्र बनेपाले जो अझै पनि हुनुहुन्छ, र चन्द्रशेखर श्रेष्ठ जसले केही गीतहरू कम्पोज गरेर उहाँले हामीलाई दिनुहुन्थ्यो अनि हामीले उहाँको कम्पोज गरेको गीत हामीले गाउँथ्यौँ। र त्यही सांस्कृतिक संस्थानलाई शिलान्यास भन्ने नाटक लिएर काठमाडौँ आउनु, जुन नाटक चाहिँ भीमनिधि तिवारीजीले लेख्नु भएको थियो, र त्यो नाटक लिएर जाँदा हामीलाई धेरै कठिन भएको यो कुरो सायद तिमीलाई पनि थाहा होला कि हामी सोझै काठमाडौँ आउनु पाउँदैनथ्यौँ। हामी विराटनगर, जोगबनी, फर्बिसगञ्ज, कटिहार गएर बडी लाइन भनेर फेरि अर्को ट्रेन चेन्ज गरेर समस्तीपुर पुगेर मात्रै हामी रक्सोल पुग्थ्यौँ।
जोगमनी अनि रक्सौल हुँदै वीरगन्ज
त्यसरी पुग्थ्यौँ। झन्डै 2 दिन 1 रात जस्तो लाग्थ्यो, 3 दिन लाग्थ्यो।
3 दिन लाग्यो।
र त्यसरी हामी काठमाडौँ पुग्यौँ। र यही पुगेको दिन चाहिँ हो 2025 साल पुस 1 गते, जहाँ मैले राजा महेन्द्र, तात्कालीन राजा महेन्द्रको अगाडि यस गीतलाई मैले प्रस्तुत गरेको।
के गीत?
म पत्थरको देउता होइन तोडिएर जोडिने, न म त्यो देव हो सधैँ बाँचिरहने।
विजय श्रेष्ठले लेखेको गीत।
विजय श्रेष्ठले लेख्नु भएको गीत हो र सङ्गीत चाहिँ म आफैले गरी टोपले, राम्रै भएछ भन्ने ठाने अब अहिले चाहिँ।
त्यही त हामीलाई अचम्म लाग्यो कि गीत त गाइन्ने हो, एकाएक स्वर आउँछ चिनेको रेडियो नेपालमा चिनेको, यो त यो दीप हो। कहाँ दीप? दीप नारायण, उसको पुरा नाम त दीप नारायण श्रेष्ठ, तर नारायण खाइदिएछ, दीप श्रेष्ठ भन्ने आइरहेछ। र उसले सङ्गीत रचना गरेको नि हामीलाई थाहा थिएन। अघि नै भनियो नि, रामचन्द्र बनेपाली इत्यादिले बजाउनुहुन्थ्यो, उसले गाउँथ्यो उसले। अनि त्यो रेडियो नेपालमा अचानक आयो आफ्नै सङ्गीतमा। फेरि
अचानक पनि यस्तो छ फेरि, हरेक गीत रेडियोमा गाइसकेपछि करिब 1-1.5 महिना 2 महिना लाग्थ्यो त्यो ब्रोडकास्ट हुनलाई, त्यो क्युमा बसेर। र मेरो पालो पनि त्यही 1.5 महिनादेखि 2 महिनाको बिचमा आयो। त्यति बेला धरान आइसकेँ। अब अर्को अचम्म, सबैको घरमा रेडियो थिएन। अब रेडियो मेरो साथी एकजना रामानन्द अग्रवाल उसको घरमा थियो। अनि उसले भने, ए तँ त हिरो भइस् भने, के हिरो भएँ भने मैले, तिम्रो गीत त बजेको बजेको छ नि त रेडियोबाट भन्यो। अब आफूलाई कति उत्सुक छ, आफूले एकचोटि पनि सुन्नु पाएको छैन। अनि एक दिन उसले त्यो अब 3-4 पटक 5 पटक कतिपय उसले सुन्यो होला, उसलाई त्यो अलिकति अगाडिको प्रिल्युड उसलाई थाहा भयो कि अरे यो चाहिँ दिपकै गाना भनेर रेडियो ट्रान्जिस्टरै बोकेर कुद्दै कुद्दै आयो। ऊ मेरोमा आइपुग्ने चाहिँ एउटा अन्तरा चाहिँ मैले पनि पाएँ सुन्नलाई, त्यो चाहिँ लास्टको थियो। र त्यति बेला त्यस्तो समय थियो जहाँ चाहिँ आफूले गीत गाएर तुरन्त सुन्न पनि सकिँदैन थियो।
भनेपछि त्यो धरानबाट आएको शिलान्यास नाटक चाहिँ तिम्रो जुन साङ्गीतिक यात्राको पनि शिलान्यास बन्न पुग्यो।
हो, शिलान्यास गर्नु पुग्यो, सही कुरा हो।
अब मैले अघि नै भने तिमी भुइँफुट्टा जस्तो लाग्थ्यो मलाई, तर पनि तिमीले कसैलाई गुरु मान्छौ आफ्नो गाउँदाखेरिको अथवा चाहिँ कुनै बाजा सिक्दाखेरिको? दीप फेरि जेसुकै बजाइदिने भने हामीले धेरै समय लाग्ने केही सिक्न पनि। गिटार पनि उसले चाहिँ झ्याङझ्याङ बनाइदिएको छ, हार्मोनियम पनि ठोकेको छ, सबै गाउनु त गाइहाल्ने भयो। एकपल्ट त्यस बेला के अझै त्यो बाजा कता हराएर कङ्गो भन्थ्यो नि, ए बङ्गो, त्यो बङ्गो, त्यो दुइटा के घुँडामा यसो चेपेर बजाउने दुइटा थियो होइन?
बङ्गो।
यो त्यसै पनि अलि देखिहाल्नुभयो जसको जिउ अघि लामो लामो खुट्टा यहाँ चेपेर टर्र बजाउने। धरानमा एउटा टोली आयो तारादेवी सहितको, तारादेवी, पुष्प नेपाली, नातिकाजी।
सबै हो,
तारादेवीको त्यस बेला निकै लोकप्रिय गीत थियो, टाढाबाट बोलाएको तिमीलाई नै हो मैले भन्ने। त्यहाँ त देख्छु शिव सिनेमाको मञ्चमा कङ्गो बजाउने, ए बङ्गो बजाउने त दीप छ।
बङ्गो बङ्गो।
त्यस्तो माहिर के, मतलब गाउनमा त थिँदै थियो, बजाउन पनि त्यत्तिकै माहिर। तर तिमीले कसैलाई गुरु मानेको छौ भित्रभित्रै, अथवा तिमी भन्छन् नि फेरि बिना गुरु ज्ञान अधुरा?
अब गुरु इन the sense कि अब जस्तै रामचन्द्र बनेपाली दाई, यो अब राधा उदास र चन्द्रशेखर श्रेष्ठहरू मेरो गुरु नै हुन् उहाँहरू। अब उहाँले यसो गर भन्नु भएन, तर उहाँले त्यो बाजा मलाई दिनुभयो बजाउनुको लागि, किनभने त्यो बाजा मसँग उपलब्ध थिएन, धरानमा कहीँ थिएन। सांस्कृतिक संस्थानसँग जे सामान थियो, जे बाजागाजा थियो, त्यो कहीँ कसैसँग पनि थिएन। त्यसरी मैले त्यो एउटा मौका पाएँ, त्यो मौका दिनुभएको उहाँहरूलाई त्यसैले म गुरु भन्न ठान्छु। र त्यस्तै एकजना महेन्द्र सर हुनुहुन्थ्यो धरानमा, भायोलिनिस्ट, उहाँ हो नेपाली पढाउनुहुन्थ्यो उहाँले। उहाँले चाहिँ सरगम लेख्नुहुन्थ्यो, अनि त्यो सरगम मैले उहाँसँग केही अंश मैले उहाँसँग सिकेँ, मैले सिक्दै गएँ। त्यस्तै रामप्रसाद श्रेष्ठ उहाँले स्टाफ नोटेसनमा गिटार गर्नुहुन्थ्यो, मैले स्टाफ नोटेसन पनि यसो के हो कसो यसो अलिकति त्यहाँबाट लिन थालेँ, गरेर मलाई झन् म्युजिकमा एकदमै इन्ट्रेस्ट बढ्दै गयो। र त्यो बढ्दै जाँदा चाहिँ मेरो गीतको जुन गीतहरू मैले गीत गाउँथेँ अथवा कम्पोज गर्थेँ, पहिला म मेरो दार्जिलिङमा जान्थेँ र गीत गाउँथेँ त्यो गीतहरू। दार्जिलिङमा मेरो एउटा ग्रुप थियो, अगमसिंह गिरीको भाइ माधव गिरी, पी अर्जुन, मणिकमल, प्रकाश गुरुङ, मनबहादुर मुखिया, यो ग्रुपमा म पनि थिएँ। र मैले गएर त्यहाँ जति पनि गीत कम्पोज गर्थेँ मैले पहिला उहाँहरूलाई गएर सुनाउँथेँ र उहाँहरूले अप्रुभ जस्तो गरिदिनुहुन्थ्यो, यो गीत राम्रो छ, यो गाउनु भए हुन्छ भन्थ्यो। अनि मैले त्यसलाई काठमाडौँमा आएर गीत गाउँथेँ। यो यस प्रकारको, त्यसैले गुरु त मेरो जहीँ तहीँ सबै यो लाई गुरु भन्न ठान्छु म, किनभने कहीँबाट पनि केही पनि कुरा राम्रोभन्दा नराम्रो सिकिनँ। र त्यहाँबाट एउटा मलाई मणिकमल छेत्रीले मलाई एउटा पुस्तक दिनुभयो, सङ्गीत विशारद भनेर। मैले त्यो पुस्तकलाई चाहिँ साँच्चीकै गुरु मानेर म त्यो पुस्तकबाट मैले जति सिकेँ र आजसम्म जे छु म त्यही पुस्तकलाई आधार गरेर म छु। म त्यो पुस्तक सङ्गीत विशारद मेरो साँच्चैको गुरु। र स्वरको गुरु भन्नुहुन्छ भने मैले लता मङ्गेशकरको गीत म यति गाउँथेँ, यति गाउँथेँ, किनभने मेरो फिमेल भोइस भएकोले, त्यसैले गर्दाखेरि एउटा अर्को गुरु म लता मङ्गेशकरलाई पनि मान्छु जहिले पनि।
स्वरै। अनि तिमीले बिचमा कतै शास्त्रीय सङ्गीतको प्रशिक्षण पनि लिनु गएको जस्तो लाग्छ मलाई।
हो,
कहाँ गयौ, कति त्यो पुरा गर्यौ गरेनौ?
यस एउटा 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 प्रायोरिटी के थियो भने रेडियो नेपालको विशिष्ट श्रेणी कि क श्रेणीमा पुगेपछि फोर्थ इयर एक्जाम दिनु पाइन्थ्यो र फोर्थ इयरको लागि मैले 2-3 वर्ष लागेर फोर्थ इयर प्रिपेयर गरेँ। त्यति बेला इमिडिएटली मलाई फेरि अझ माथिल्लो उसमा चाहिँ नि मलाई मेरो पदवी बढ्यो भने जस्तै त्यो गायनमा एउटा के भन्छ विशिष्टभन्दा पनि माथि के एउटा ऊ थियो, त्यो पाउने बित्तिकै दीप दाई तपाईँले यो श्रेणीमा पुग्नु भएछ तपाईँले त एकैचोटि सिक्स्थ इयर दिन पाउनुहुन्छ भन्यो। मैले अब फिफ्थ इयरै पढेको छुइनँ, सिक्स्थ इयर कसरी जाँदिनँ, होइन यसको टेक्निक छ भने मलाई।
लु टेक्निक के हो भन त मैले भने। अनि त्यहाँ चाहिँ सर्टेन रागहरूको केही लिमिटेड कोर्स मात्रै हुँदो रहेछ सिक्स्थ इयरमा। अनि मैले यता पनि 8-10वटा त भ्याइसकेको थिएँ, त्यो त्यसमध्येमा 4-5वटा परिहाल्यो। त्यसो भए ल भ्याउँछु भनेर मैले चेतनाथ गुरुलाई चाहिँ गुरु मानेर 2-3 वर्ष फेरि उहाँसँग सिकेर मैले सिक्स्थ इयरको एक्जाम अलाहाबाद युनिभर्सिटीबाट गरेँ। त्यसरी चाहिँ मैले त्यो परीक्षा पास गरेँ।
त्यो परीक्षा पास गर्यो
मरेर सेकेन्ड क्लास भइयो
जागिरमा।
होइन, त्यहाँ परीक्षाको फलमा परीक्षामा
ए रेडियो नेपालमा। ए ओके, अलाहाबादमा।
सेकेन्ड डिभिजन मरेर अलाहाबाद।
अच्छा, भनेपछि तिम्रो आफ्नै त थिँदै थियो, अलाहाबादमा गएर शास्त्रीय सङ्गीतको पनि केही आधारशिला बन्यो, त्यसले तिम्रो गायनमा धेरै मद्दत गर्यो होला।
धेरै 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 परिवर्तन आयो, धेरै चेन्जेस भयो कम्पोजिसन्सहरूमादेखि लिएर हरेक कुरा गाउने तौर तरिकादेखि लिएर धेरै कुरा सिक्यो। त्यहाँ जति पढ्दै गयो त्यति ज्ञान पनि बढाउने चेष्टा गरेँ, बढ्यो बढेन थाहा छैन। त्यसपछि दार्जिलिङका डायमन्ड्स ग्रुपसँग पनि मैले काम गरेँ, उहाँहरूसँग पनि, उहाँहरूसँग गिटारको केही लेसन्सको लागि भनेर। र कहिलेकाहीँ उहाँहरू नआउँदा मैले पनि उहाँहरूले गाउने अङ्ग्रेजी गीतहरू मैले पनि गाइदिन्थेँ स्टेजतिर। अनि ए दिपल तिमीले पनि गायो हुने रहेछ भनेर 1 महिना 1.5 महिना त म उहाँहरूसँग एकदम गीताङ्गे भएर हिँडेँ गिटार बजाएर। त्यति बेला मैले कोर्ड्सहरूको ज्ञान मैले म्याक्सिमम् लिएँ पेम्बा, लेप्चा, सुवर्ण लिम्बूहरूसँग, र त्यो पनि मेरो लागि, उहाँहरू पनि मेरो लागि गुरु सरह नै हुनुहुन्छ।
जरुर। अब धेरै गुरु हुनु त स्वाभाविकै हो। अब अघि तिमीले भन्यौ तिम्रो नारी स्वर हुँदा लता मङ्गेशकरको गीतहरू धेरै गाउँथ्यौ, त्यो बाहेक अरू कुनै गायकहरूलाई पछ्याउने पछि स्वर फुटिसकेपछि, पुरुष स्वर आइसकेपछि त्यस्तो कसैलाई पछ्याउने विचार गर्यो? किन उस बेला यस्तो थियो चलन, पन्नाकाजी थिए नि, तिरिरी मुरली बज्यो बनाइमा भन्ने, उनको गायकीलाई उस बेला बम्बईको फिल्ममा एकदमै ख्याति प्राप्त तलत महमुदसँग नाच्ने गर्थे, एकदम कामने थ्रिलिङ भोइस भन्थे र एकदम त्यस बेला राम्रो मानिन्थ्यो।
दास हो, भिब्राटो
कोही रफीको नक्कल गर्थे, मोहम्मद रफीको, कोही मुकेशको। अब तिमीले सुरुमा त लता मङ्गेशकरको नक्कल गर्यो, ठिक छ, तर पछि स्वर फुटिसकेपछि तिम्रो कुनै आइकन भयो, कसैलाई कसै आदर्श मानेर पछ्यायो?
होइन। आदर्श मान्ने त त्यसपछि त म नेपालकै सिङ्गरहरू बच्चु कैलाश, नारायण गोपाल, गोपाल योन्जनहरूको गायकी, उहाँहरूको सङ्गतको महसुस गर्न थालेँ। तर मैले कसैलाई कपी गरेन, म दीप नै बन्न खोजेँ त्यही बेलादेखि नै।
गुड, धेरै राम्रो। एकपल्ट नारायण गोपालले आफ्नो अन्तर्वार्तामा भन्नुभएको थियो, तपाईँको स्वर कोसँग मिल्ला जस्तो लाग्छ भनेर सोधेको थियो कि उहाँले कुनै किन, मलाई अलि सम्झना छ, भूपेन्द्र सिंहसँग मिल्छ भनेर उहाँले भन्नुभएको थियो आफैले। खै मलाई त त्यस्तो लाग्दैन, तर उहाँलाई त्यस्तो लाग्दो रहेछ। त्यस्तै तिमीलाई पनि आफ्नो स्वर कसैसँग मिल्छ जस्तो लाग्छ?
मैले चेष्टै गरिनँ मिलाउने, जब मिलाउने चेष्टा गरिँदैन तब त्यहाँ त त्यो योसँग भन्ने त कुरा होइन। तर भूपेन्द्र सिंह चाहिँ मलाई पनि असाध्यै मनपर्ने सिङ्गर हो, गिटारिस्ट हो, त्यो चाहिँ हो।
तर स्वर त मिलेको छैन।
स्वर भने नि मिलाउने प्रयास नै गरिनँ मैले, म दिपै भएर गाउन खोजिरहेपछि दिपै रहेँ, दिपै भएँ।
ल ल पानी खाऊ।
धन्यवाद पानीको लागि।
अब दीप, तिमीले आफ्नो सङ्गीत बाहेक अरू पनि सङ्गीतकारहरूको गीत गायौ, नातिकाजीको गायो, शिवशङ्करको, अमर गुरुङको, अरू
पनि गाएँ, पनि गाएँ, शुभबहादुर सुनाम, प्रकाश गुरुङ,
गोपाल योन्जनको गाउनुभयो।
गोपाल योन्जनको,
अच्छा, यो सबै सङ्गीतकारहरूको गाउँदाखेरि तपाईँले अलिक के भन्ने त्यसलाई, आफूलाई कम्फर्टेबल, आफूलाई एकदमै मन खुलेको जस्तो लाग्ने कसको कसको सङ्गीतको सिर्जनामा लाग्यो?
कसैकोमा पनि लागेन।
Very good.
किनभने उहाँहरूको मैले मेरो गीत यति धेरै कम्पोज गरिसकेको थिएँ कि म मेरो गीतमा आफूलाई जति कम्फर्टेबल ठान्थेँ त्यति अरूको गीत गाउनु मलाई कम्फर्टेबल कहिले भएन। सबभन्दा गाह्रो त मलाई अमर गुरुङ दाईको गीत गाउनु गाह्रो भयो। उहाँले कहाँ सास फेर्ने कहाँ सास फेर्ने, फेलै नपर्ने। त्यो गीत त फेरि मैले पहिला गाएको चाहिँ अरुणा लामा दिदीसँग गाउनुपर्ने। अरुणा दिदीलाई त अब उता दार्जिलिङबाट आउनुभएको, उहाँको गवाई सबै स्टाइलहरू मिल्ने। दुईजना दिदीले टकटक गाउँछ, म चाहिँ सासै गाउँदा गाउँदै सास सकिने के।
यस्तो के भयो, के चाहिँ पुगेन भनेर मैले बडो राम्ररी अध्ययन गरेपछि अनि ठाउँ फेला पारेँ, सास फेर्ने ठाउँ फेला पारेपछि अनि मलाई ढुक्कसँग सरसर गीत गाउनु सजिलो भयो।
अनि सास फेर्ने ठाउँ फेला पार्यौ
अब गोपाल दाईको त अलमोस्ट झन् झन्डै गोपाल दाईको स्टाइल चाहिँ मैले कपी पनि गरेको हुँ र खालि उहाँको स्टाइलमा त्यो गाउनलाई अब उहाँको जुन एउटा अल्लारेपनबाट भएर गाउने बेला बेलाका गीतहरू त्यसलाई चाहिँ मैले फलो गर्न सकिनँ, किनभने साँच्चै नै रमाइलोसँग गाउनुहुन्थ्यो उहाँले गीतलाई। त्यो त्यति साह्रो गहिरेर बुझेर गीत गाउने मान्छे चाहिँ मैले अहिलेसम्म भेटेको छुइनँ उहाँले, गोपाल दाई जस्तो।
गोपाल दाई जस्तो
र गोपाल दाईले गीत यसरी सिकाउनुहुन्थ्यो कि नारायण दाई पनि धेरै बेरसम्म गुनगुनाउनु हुँदैन थियो, उहाँ सुन्नुहुन्थ्यो सुन्नुहुन्थ्यो, धेरै धेरै बेर सुनिसकेपछि मात्रै गोपाल दाई उता गएपछि अनि गुनगुनाउनुहुन्थ्यो क्या। अनि मैले त्यो दुई तिन पटक मैले उहाँलाई त्यो गीत सिकाउँदाखेरिको त्यो याद आएर मैले भनेको। त्यस कारणले उहाँले गाउने नै, उहाँले हार्मोनियम बजाएर हुँ गर्ने बित्तिकै नै यस्तो एउटा मजा फिल हुन्थ्यो। त्यस्तै हाम्रो नारायण दाईकोमा पनि महसुस हुन्छ। अब नारायण दाईको चाहिँ अब त्यही बानी एउटै नराम्रो, यस्तो अलि अनि यस्तो यस्तो खाएपछि मात्रै गाउने, अरू बेला गाउँदै नगाउने, गाउने इच्छै गर्नुहुन्थेन,
गीत राम्रो गाइदिने, एक गाउनलाई त खानै पर्ने,
खानै पर्ने दाईलाई। यसको अन्यथा त्यो नलिनु होला यहाँले, अर्थ न शब्द वा प्रसङ्गले अर्को अर्थ नलागेमा भन्छ नि हजुर, होइन?
अर्थ नलागो होस्। अनि
कहाँ अड्क्यौ तिमी?
होइन त्यो जो तुलना तिमीले गर्यौ नि गोपाल दाईको, नारायण गोपालको, अमर दाईको, त्यो मैले पहिले थाहा पाएको थिएन, तिमीले हाम्रो कुरै भएको थिएन, त्यो मलाई बडो रोचक लाग्यो कि।
तिमी हिमालमा हराएको थियौ नि त।
तसर्थ त्यस बेला सही कुरा हो। अब एउटा कुरा जो नाम ल्यायौ नि तिमीलाई, त्यो नेपाली आधुनिक सङ्गीतको अथवा सुगम सङ्गीत जे भनौँ, त्यो एउटा यस्तो घराना सुरु भएको थियो अमर गुरुङ, नारायण गोपाल, गोपाल योन्जनको, त्यसै घरानाको तिमी पनि सदस्य हो भन्ने पनि गर्छन्। त्यो भनाइमा कतिको तिमीलाई ऊ लाग्छ, चित्त बुझ्दो लाग्छ त्यो भनाइ,
अब साँच्चै भन्नुपर्दाखेरि मैले सोचे अनुसार र मेरो चेष्टा र मेरो प्रयास अनुसार म आफ्नै घराना सुरु गरौँ कि भन्ने मेरो खासमा चेष्टा हो। दाजुहरूको गीत सुने, तर दाजुहरूले पर्याप्त मात्रामा गीत गाउन पनि दिनु भएन, त्यो दुखेसो छ अझै पनि।
कि तिमीले नै नखोजेको हो?
मैले त धेरै खोजेँ, धेरै ढोका गएँ, अब त्यो सबै कुरा किन भनौँ यहाँ, धेरै ढोका ढकढकाएँ, धेरै चाहिँ नि यो पैताला खियाएँ, जुत्ता खियाएँ। तिमीलाई थाहा छ काठमाडौँमा हामी धरानबाट काठमाडौँ गएर बस्नुलाई हामीलाई एक एक दिनको कति मूल्यवान हुन्थ्यो हाम्रो लागि। र त्यति बेला रेडियो नेपालमा गीत गाउँदा 10 रुपियाँ पाइन्थ्यो, त्यसले कति दिन धान्ने थेग्ने भन्ने कुरा हुन्थ्यो। त्यसैले त्यो सब नसकेपछि म धरान फर्केर गएर अनि मैले खासमा आफै कम्पोज गर्न थालेँ, कारण चाहिँ ती कुराहरू हुन्।
अनि त्यसपछि जन्मे तिम्रा ती
त्यसपछि म पत्थरको देउतादेखि म कति कमजोर रहेछ भाग्यदेखि, अघि आनी छ्वाङज्यूले भनेको सुनिरहेको थिएँ, उहाँलाई त्यस्तो दर्दनात्मक कुराहरू, त्यस्तो गीतहरू त्यस्तो त्यति उहाँलाई छुँदैन उहाँ भन्नु, तर उहाँले त्यो पनि भन्नुभयो कि त्यस्तो गाउनेहरू पनि छन् भनेर भन्नु, त्यसको लागि धेरै धेरै धन्यवाद आनी छ्वाङजीलाई।
त्यही सिलसिलामा नि अर्को कुरा, तिमीलाई एकदम दिपले सधैँ दुखिया गीत मात्रै गाउँछ, यसले किन दुखिया गीत मात्रै खोज्छ भनेर पनि भन्छन् के मानिसहरू।
भन्छन् के गर्ने,
त्यसका केही कारणहरू छन् कि जानी जानी त्यस्तो हो कि तिमी पनि आफै पनि त कहिलेकाहीँ गीत लेखी टोपन्छौ नि?
कारणै पर्दैन नि, जसलाई सोध्नुहोस् सबैजना दुखी छन् त मान्छे, त्यो एकछिन हाँसेर के हुन्छ र, सबै दुखी छन्, सबैजना सोध्नुहोस्, सबैलाई सोध्नुहोस्, सबैलाई सोद्धा सबजना दुखी छन्। सब यो हाँस्नु भनेको त हाँस्यो भने शरीर राम्रो हुन्छ, हेल्थ राम्रो हुन्छ, माने हेल्थ प्रोलङ हुन्छ। अब अहिले त्यतातिर आएको छ यो कुरा फेरि, यी सब कुराहरू हुन्। तर वास्तवमा हरेक व्यक्ति, हरेक घरको हरेक मान्छे यति दुखी छ, अरू केही कुरामा होइन, देशको स्थिति परिस्थितिमा।
भनेपछि दुःख चाहिँ हाम्रो स्थायी साथी हो र त्यो दुःख अभिव्यक्त हुनु चाहिँ स्वाभाविक प्रक्रिया हो यो।
एकदमै स्थायी साथी हो। जबसम्म दुःख अभिव्यक्ति पुरा पुरा हुँदैन तबसम्म उसले सुखको अनुभूति गर्न सक्दैन।
भनेपछि एउटा गीत चाहिँ, गीत गाउनु भनेको एउटा दुःखको रेचन पनि हो, दुःखलाई बाहिर निकाल्ने।
संसारमा हिस्ट्री नै छ। इन्डियाबाट गीत सुन्दाखेरि हामीले कुन चाहिँ त्यो रक सङ सुनेको थियौँ र जमानामा, हे दुनियाँ के रखवाले,
सुन्नु दर्दभरि मेरो नाले,
त्यस्तै होस्, यस्तै यस्तै गीत थियो। तर उनीहरूलाई अलिकति सानो एउटा कुरो भन्न आइहाल्छु, म एउटा इन्ट्रेस्टिङ कुरामा आएँ। इन्डियन सिङ्गर्स र इन्डियन म्युजिसियन्स र इन्डियन म्युजिकलाई यति यति राम्रो टेवा भयो, उनीहरूको प्रस्तुति एकैचोटि सिनेमामा भयो सबै गीतहरू। हामीले जति गीत सुन्यौँ र हामी जति गीत सिक्यौँ, हामी जति गीतलाई आधार मान्छौँ, त्यो सबै सिनेमामा छायाङ्कन भएको गीतको आधारमा त्यो गीतलाई मन पराउनु पुग्यौँ। किन पुग्यौँ भने त्यो गीत त्यति नै बेला भिजुअलाइज भइसकेको हो। हामीले आँखाले हेर्दै, मनन गर्दै, बुझ्दै, एक्टिङदेखि सबै कुरो पायौँ। तर हामी धेरै वर्षसम्म हामीले यो केही पनि गर्न पाएको थिएनौँ। हामी खालि गीत मात्रै गाएर हिँड्यौँ र हाम्रो गीतले हरेकको मन छुवाउन धेरै गाह्रो भयो। त्यो बेला केही सजिलो थियो जुन बेला रेडियो नेपाल मात्र एउटा थियो। तर जब नेपालभरि हजारौँ चाहिँ यो एफएम रेडियोजहरू आएपछि टेस्टहरू चेन्ज हुन थाल्यो, समयअनुसारको मान्छेहरूका कम्पोजिसन्सहरू गीतहरू आउन थाले। हुँदा हुँदा तिमीलाई त के भनौ भन्ने खालको प्रोनाउन्सिएसन डिक्सनहरू पनि आउन थाले। मान्छे यसमा यति धेरै रमाए, यति साह्रो झुमे। अब हाम्रो दाईहरूको गीत खै त, म मेरो गीतको कुरा गर्दिनँ, दाईहरूको गीत खै त। हो यसरी यसरी ओझेल ओझेल ओझेलमा पर्नु खोजेको खोजेको महसुस हामीले प्राय गरिराखेका हुन्छौँ। तर पनि हाम्रो स्टाइलको गीत, जुन गीतलाई हामी आफ्नो गीत भन्छौँ, त्यो गीत ओझेलमा पर्ने छैन हजुर। That's the truth.
त्यो त पक्का हो, उहाँहरूको पनि साथ छ। अब अर्को कुरा गरौँ। तिमी एकपल्ट एउटा रोगबाट ग्रसित भएका थियौ, बारे कुरा गर्नु मिल्छ?
मिल्छ।
दीपलाई एकपल्ट क्षयरोग भएको थियो, कसरी उपचार गर्यौ, कसरी फेरि तङ्ग्रियौ, त्यसले तिमीलाई कति थला पार्यो?
यो जति कुरा गऱ्यो दुःखको कुरा मात्रै छ। मलाई 2030 सालमा राजा वीरेन्द्रको राज्याभिषेक होइन, राजा घोषणा भएको साल हो जस्तो लाग्छ,
29-30 होला।
29-30। र त्यस बेला पहिलो शिविर, पूर्वको शिविर धनकुटामा राखिएको थियो। र त्यति बेला मलाई यो रोगले च्यापिसकेको रहेछ, मलाई थाहा थिएन। यो राम्रै प्रश्न भयो, मैले भन्नुपर्ने चाहिँ म क्षयरोगको एम्बेसडर पनि भएको छु अहिले, 5-7 वर्षदेखि छु त्यसैमा।
क्षयरोग सार्ने एम्बेसडर त होइन, निको पार्ने एम्बेसडर हो।
होइन, मलाई लागेको थियो तपाईँहरू नि नियमित दबाई खानुहोस् निको हुन्छ म जस्तै भनेर। एनिवेज, त्यस बेला म धरानमा थिएँ र धरानबाट जानुहुने त्यति बेला दुईवटा पार्टी थिए, यस्तो थुप्रै पार्टी थिएन, गोबर र खरानी थियो। गोबर भनेको कङ्ग्रेस, खरानी भनेको कम्युनिस्ट, र दुइटै त्यो चाहिँ नै कङ्ग्रेस पनि होइन, पञ्चायत र के पो थियो होइन, त्यस्तो के थियो। अनि उहाँहरू सबैले निवेदन गर्नुभयो यसरी दीप श्रेष्ठ यस्तो बिरामी छ यहाँमा छ भनेर। तर कहीँ कतै कसैको केही कुरो सुनेन, राजाको स्वकीय सचिव सचिवालय कसैले केही सुनेन। पछि इन्द्रनारायण पनि त्यहाँ आएको रहेछ र उहाँले होइन धरानमा त दीप श्रेष्ठ हुनुहुन्छ, इन्द्रनारायण गायक हुनुहुन्छ, उहाँ पनि राष्ट्रिय नाचघरमा हुनुहुन्छ,
को इन्द्रनारायण? ए लेकाली समूहमा पनि उहाँ आबद्ध हुनुहुन्थ्यो,
लेकाली समूहमा पनि हुनुहुन्थ्यो उहाँ। अनि उहाँले दीप श्रेष्ठ धरानमा हुनुहुन्छ, उहाँलाई बोलाउनु पऱ्यो, उहाँको गीत त सुन्नै पऱ्यो भनेर धरानमा मलाई मान्छे लिन पठाएँ। भने यस्तो बिरामी छु म त हिँड्नु सक्दिनँ होइन, हजुरलाई घोडामा लान्छु भन्छ भए। म त्यो घोडामा चढ्नु भएपछि मलाई त्यो भुतुक्कै लाजले भुतुक्कै भइहालेँ।
बाटो बनिसकेको थिएन त्यस बेला,
किनभने म कस्तो थिएँ भने धरानबाट धनकुटा गएर धनकुटामा गएको भेटेर फेरि धरान फर्किने मान्छे, एकै दिनमा त्यति हिँड्थेँ म। अनि साह्रै भयो, चन्द्रशेखर सरहरू सबै आउनुभयो, जाउँ दीप राम्रै हुन्छ भनेर भन्यो, ल जाउँ भनेर गएँ। गएपछि त्यहाँ त भोइस टेस्ट अरे फेरि। अनि मैले भोइस टेस्ट कहिले लिने भने मैले, इन्द्रनारायणजीले मलाई देख्नुभयो, ए दिपजी तपाईँको होइन भोइस टेस्ट होइन, तपाईँको होइन, होइन हामी आउँछौँ सुन्नलाई भन्यो। अनि सुन्ने किन गीत भने मैले, मेरो गीत म अलिअलि अप्ठ्यारो टाइपकै मान्छे थिएँ, मेरो गीत सुनेर कसरी के छुट्याउनुहुन्छ र के कस्तो गीत चाहिँ यहाँ गाउनुहुन्छ, कस्तो सङ्गीत गाउनु हुँदैन भन्नुहोस् त इन्द्रनारायणजी भने। उसले जिब्रो टोक्यो, होइन होइन रचना हेर्ने हो भने, रचना हेर्ने भन्नुहोस् न त भनेर रचना चाहिँ लिएर गएको थिएँ। अनि मैले उहाँलाई दिएँ, रचना हेर्नुभयो, मलाई त्यहाँ भोइस टेस्ट परेन है त्यहाँ पनि मेरो। अनि मैले त्यहाँ गीत गाएँ। त्यसै बेला मैले 3-4 जना बहिनीहरूलाई, अब म्युजिसियनहरू पनि थिएन, मैले हार्मोनियम बजाएँ, एकजनाले मादल तबला के बजाइदिनु भयो। 2-3 जना बहिनीहरूलाई हमिङ एउटा सिकाएर भन्थी मेरी उनी मेरो पाइला नटेकिदिनु भनेर त्यो गीत मैले त्यहाँ सुनाएको थिएँ। जस गीतका रचनाकार हुनुहुन्छ शिवशङ्कर थापा। शिवशङ्कर थापाको उहाँ चाहिँ काका, ए भतिज, उहाँको चाहिँ काका।
होइन, म चाहिँ भतिजो हो।
त्यो मैले त्यसरी सुनाएँ। त्यसपछि स्वकीय सचिवहरू पठाए दीप श्रेष्ठको ट्रिटमेन्टको लागि, तुरुन्तै काठमाडौँ चाहिँ नै आउनु पऱ्यो, दरबारमा सम्पर्क गर्नु पऱ्यो भने धरानमा आएँ। मैले कसैलाई पत्याएकै थिइनँ। मैले त्यही बेलादेखि मैले सोचिसकेको थिएँ यो म पनि पारदर्शी जस्तो भएछु। त्यति बेला उहाँले भन्नुभयो, उहाँलाई पठाउनु त स्वकीय सचिव आफै नै जीवन कुमार प्रधान के भन्ने नाम उहाँलाई चाहिँ थाहा छ। अनि उहाँले बोलाउनु भयो, उहाँले काठमाडौँ बोलाउनु, म काठमाडौँ गएँ। काठमाडौँ गएर यज्ञ प्रसाद आचार्य कि समथिङ, यज्ञ प्रसाद समथिङ चाहिँ त्यो ट्युबरकुलोसिसको हेड हुनुहुँदो रहेछ। उहाँको मुनि नर्मदालाल मास्के भन्ने डाक्टर हुनुहुन्थ्यो। अनि नर्मदालाल मास्केले चाहिँ मलाई ट्रिटमेन्ट गर्नुभयो र उहाँले दिनुभएको दबाईको नाम मलाई अझै थाहा छ, इथामबुटल, मायामबुटल। मलाई त्यो खुवाउनु भयो। म त्यो जति खाँदै जाँदैछु त्यति म बिरामी मेरो बढ्दै गयो। त्यस पश्चात म फेरि धरान आएँ। अनि धरान भएपछि मलाई हाइली ब्लिडिङ भयो। अनि धरान क्याम्पमा हामी चाहिँ गइरहन्थ्यौँ त्यहाँ यसो सोसल उसको लागि कहिले काहीँ भजन गाउनु, कहिले के गाउनलाई। अनि त्यहाँ हाम्रो एकजना रिताको बुवा के समथिङ एडमिन अफिसर, उहाँले दिपलाई ल्याउनु भन्नुभयो र ब्रिटिस क्याम्पमा, ब्रिटिस एम्बेसी काठमाडौँमा पनि अब केही दाईहरू हुनुहुन्थ्यो, उहाँले ल जानु भनेर मलाई त्यहाँ गएपछि मलाई मेरो खास ट्रिटमेन्ट चाहिँ ब्रिटिस गभर्मेन्टले गरेको हो धरान ब्रिटिस क्याम्पमा,
ब्रिटिस BMH भन्थे, ब्रिटिस मिलिटरी हस्पिटल।
मिलिटरी हस्पिटल हो, जहाँ चाहिँ मिलिटरी बाहेक अरूको दबाई पानी हुँदैन थियो र त्यहाँ मेरो दबाई पानी भयो। र त्यति नै बेला चाहिँ म बित्यो भन्ने समाचार पनि आएको त्यो बेला, त्यही बेलामा।
ए
र त्यो एनिवेज कस्तो थियो भने त्यो जुन दबाईहरू हामीलाई दिन्थ्यो त्यो बेलामा स्पुटम टेस्ट गर्नु पर्थ्यो, तर स्पुटम कल्चरल सेन्सिटिभिटी टेस्ट गर्नुपर्ने रहेछ, त्यो चाहिँ नेपालमा छँदै छैन रहेछ। अनि डाक्टर साहबहरूले हामीलाई ऱ्यान्डमली दबाई दिने, त्यति बेला त्यो सेप्ट्रन्सहरू चलाउने, अनि त्यो सेप्ट्रन्सहरू खुवाउनु हुन्थ्यो रहेछ। अनि अब म त झन्झन बिरामी, झन्झन बिरामी भयो र झन्डै झन्डै 2 हप्ता चाहिँ मलाई त्यहाँ दबाई खुवाएन। म जानुभन्दा पहिला मेरो स्पुटम चाहिँ लन्डन गयो। लन्डनमा गएर त्यो उसलाई चाहिँ नै त्यो कल्चरल सेन्सिटिभिटी गरेपछि यो दबाई लाग्छ भनेर अनि उहाँले मलाई ल्याएर रिफाम्पिसिन भन्ने एउटा दबाई, जुन दबाई चाहिँ अनि झन् झन् लास्ट स्टेजको रहेछ, त्यो खाएपछि म जाति हुन थालेँ। तर त्यहाँनिर एउटा नराम्रो घटना पनि घटेको छ र त्यो त्यति बेला मसँग झन्डै 16 जना हामी पेसेन्टहरू थियौँ, आर्मीका मान्छेहरू थियो अरू। 2 दिन 3 दिन बिराउँदै सबै बित्न थाल्यो। त्यो म सँगसँगै सुतेका उपचार भइरहेका पेसेन्टहरू।
उपचार भइरहेको।
अनि किन यो यस्तो भयो, बडो पिर पऱ्यो मलाई। अनि मैले उसको त्यो वार्ड्रोबहरू जम्मै खोज्न थालेँ। मैले पछि एउटा दबाई फेला पारेँ 2-3 जनाकोमा, एउटा एउटा लुकेर भित्र बसेको। अनि मैले फाइन्ड आउट गरेँ, त्यो केटालाई, डिस्पेन्सरी केटालाई सोधेँ, ए यो दबाई के हो, यो बिक्री हुन्छ क्या भन्दा, तिमीले कहाँ भेट्यौ भने मैले यसो वार्ड्रोबमा भेटेँ। कसको? यो फलाना टेकबहादुरको। अनि त्यसपछि त्यो मान्छे किन मऱ्यो, त्यहाँ किन मऱ्यो भन्ने कुरो चाहिँ पत्ता लाग्यो। उहाँहरूले चाहिँ त्यो एउटा दबाई चाहिँ 100 रुपियाँमा बिक्री हुँदो रहेछ, माने किन्नुपर्ने, उनीहरू 50-60 रुपियाँमा बेच्दो रहेछ। दिनको 4वटा दबाई खानुपर्ने भनेपछि एउटा दबाई खानु हुँदो रहेछ, 3टा दबाई बेच्नु हुँदो रहेछ उहाँहरूले।
अच्छा,
अनि उसको आफ्नो शरीरलाई कोर्स नपुगेपछि त त्यो मान्छे त अब अप्ठ्यारोमा पर्दै जान्छ, किनभने हाइली एकदम पावरफुल दबाई थियो त्यो। अनि त्यस्तो भएर चाहिँ 7 दिन 10 दिन 7 दिन 10 दिनमा मान्छे बितेको बितेकै हुन्थ्यो त्यहाँ। र पछि त्यो कुरो फाइन्ड आउट गरेर मैले एडमिन अफिसरलाई भन्दै, दाइ यस्तो यस्तो जस्तो यो रञ्जित, मिस्टर रञ्जित राई, अनि मैले यस्तो यस्तो छ यो दबाई मलाई जहाँसम्म लाग्छ उहाँहरूलाई बेच्छ जस्तो लाग्यो यो दबाई, किनभने हामीलाई चाहिँ त्यहीँ बसेर कोर्स गर्नुपर्ने, उहाँहरूलाई चाहिँ घर लानु पनि पाउने, 6 महिना 1 वर्षको दबाई दिन्थ्यो, सबै बेच्थ्यो रहेछ तिनीहरूले। अनि आउने फेरि बिरामी भयो भने आउने, त्यसरी बिरामी भएर उहाँहरू त्यसरी चाहिँ बित्नु हुँदो रहेछ।
ओके,
र यो कुरो पछि थाहा पाएपछि मलाई पनि रञ्जित दाईले त पनि बेच्लास् नि भन्नुभयो है, म चाहिँ अब बेच्नु आएको नि दाइ भनेर बेचिरहेँ।
बेचेनौ। जे होस्, त्यसपछि तिमी यो क्षयरोग निवारण सम्बन्धी एउटा एम्बेसडरको पनि तिमीले भूमिका गर्यौ होइन?
हो त्यसपछि मलाई त्यसपछि डाक्टर
ठाउँ ठाउँ ठाउँमा प्रचारहरू भएको थियो
हो त्यो पोस्टर एउटा थियो, पोस्टर बनाएको थियो।
कि क्षयरोग निको हुने रोग हो, यसको उदाहरण प्रसिद्ध गायक दीप श्रेष्ठ हुन् भनेर किसिमको।
त्यस्तो त ल्याएको थिएन, मलाई पनि क्षयरोग लागेको थियो। नियमित रूपमा दबाई खाएमा यो क्षयरोग जाति हुन्छ भन्ने त्यहाँ त्यस्तै के लाइन चाहिँ थियो। अनि मेरो यो अनुहारमा दनुहारको फोटो टक्कर आएको थियो।
त्यति खराब त छैन।
Anyways thank you.
ल जे होस्, अब कुरा त धेरै जति पनि तन्काउन सकिन्छ, तर हाम्रा शुभेच्छुकहरूको श्रोताहरूको केही चाहना पनि होला जस्तो मलाई लाग्दछ। त्यसलाई मध्यनजर गर्दै अलिकति अब छोट्याउँ, एक दुईवटा कुरा म सोधिहालौँ। त्यो के हो भने, तिमी गायक नभए के हुन्थ्यो अथवा तिमीलाई के हुने सपना थियो?
तिमीलाई थाहा छैन रहेछ, म फुटबल प्लेयर हो, म एथलेटर छु। धरानमा हाई स्कुलमा कहिले पनि एथलेटमा कसैले पनि केही पनि लगाएन, सबै मेरै घरमा आयो।
तिमीसँग मेरो कहिले म्याचै परेन नि फुटबलको।
म्याच परेन। हो तिमी खेल्दै खेल्दैन थियौ नि।
म त ब्याडमिन्टन मात्रै हो।
फुटबल, मैले फुटबल खेल्थेँ, फुटबल खेल्दा खेल्दै छोडेँ र म ब्याडमिन्टन चाहिँ अहिले पनि खेल्दैछु। झन्डै ब्याडमिन्टन खेलेकै 40 वर्ष भयो
अरू मतलब के तिमी एथलेट्स हुन्छु भन्ने विचार थियो तिम्रो कि के भन्नु खोजेको?
होइन। अब पढ्दा पढ्दै गायक भइहालेँ, अन्त गायकै त हुन्थ्यो नि म, त्यो उपाय थिएन।
के अब त्यसमा तिमीलाई रिग्रेट छ, तिमीलाई पश्चाताप छ गायक भएकोमा?
छैन, बिचमा होला होला जस्तो भएको थियो तर छैन।
अनि परिवारमा तिम्रो त सबै गाउने, तिम्रो श्रीमती सोफिया गाउने,
हो मेरो ठुलो छोरी दृष्टि, हो
छोरी त तिमी सँगसँगै अब गाउँ गाएर हिँड्ने भइसकिन्, दृष्टि कान्छीको के नाम रे?
स्टेज गाउँछ, दृष्टि हो। श्रृङ्खला
उनी त गाउँदैनन्।
उनी पनि गाउँछिन्। उनी फेरि उसको आफ्नै कथा छ।
ए
नेपाली गीत गाउँदिनँ भने कि किन गाउँदैनौ भनेको, नेपाली गीत गायो भने बुवाले करेक्सन गर्छ अरे क्या। अनि ऊ चाहिँ इङ्ग्लिस गाउँछ, गिटार आफै बजाउँछ।
बजाएर कति वर्ष कि बहिनी?
16-17 यस्तै।
भनेपछि अब अर्को एक दुई सालपछि त तिम्रो टुरमा उनी पनि सामेल हुन्छन्।
अब अङ्ग्रेजी पनि गाउनु पर्ने हुन्छ मैले पनि छोरीको लागि।
गाउँथ्यौ त पहिले। अनि अर्कोपल्ट तिम्रो एकछिन फेरि यो एउटा हाइपोथेटिकल कुरा गरौँ न। पुनर्जन्म विश्वास मान्छ मान्दैन थाहा छैन, पुनर्जन्म भयो तिम्रो भनेको तिमी फेरि गायकै हुन चाहन्छौ कि हुन चाहन्छौ?
अब त्यो हुँदै नसक्ने कुरा किन टाउको दुखाइराख्नु,
तैपनि यसो टाउको दुखाउन एकछिन।
होइन? नदुखाउ यस्तो कुरा, सबै कुरो थाहा पाउँछ कि सबै।
ल अर्को, अघि तिमीले हाम्रा खालका गीतहरू अलिकति ओझेल पर्दै गएका हुन् कि भन्ने कुरा गर्यौ, र अहिले जुन किसिमको नेपाली सङ्गीत, आधुनिक सङ्गीतको जुन माहौल छ, जस्ता किसिमका गीतहरू आइरहेछन्, जुन प्रवृत्ति देखिएको छ, त्यसबारे तिमीलाई कस्तो लाग्दछ?
म्युजिकल टर्ममा अब यो कस्तो हुन्छ भने समयअनुसारका कम्पोजिसन्सहरू र म्युजिकहरू आइरहेको छ अहिले। प्राय आयातित म्युजिकमा हामी धेरै लागि परेका छौँ र साह्रै मोहित छौँ। मैले अघि पनि भने, हामीले विदेशीहरूसँग काम गर्दाखेरि हाम्रो गीत विदेशीले हाम्रो डिक्सन, हाम्रो प्रोनाउन्सिएसन, हाम्रो उच्चारणमा गाउने चेष्टा गर्नुहुन्छ।
उच्चारण।
अब यहाँ चाहिँ हाम्रो भाइ बहिनीहरू, भतिजी नातिहरू अब उहाँको उताको डिक्सनमा, अब मैले भने ठिमीलाई ठिमलाई भन्छु भाइ, यो ठिमलाई भने के हो, म त नेपालीमा त तिमी नेपाली जाँच देखिँदैन भन्दा, अनि फेरि बोल्दा चाहिँ राम्रै बोल्छ, तिमीलाई नै भन्छ फेरि। त्यो भूत चढेको कि के चढेको, त्यो गिटार सिटार बजाएर स्टेज जाने पनि ठिमीलाई गइहाल्छ। अनि मैले यसलाई चाहिँ करेक्सन गर्नु, मैले द भोइसमा पनि मैले धेरै यसलाई धेरै वर्कआउट गरेको छु। द भोइसमा पनि जति आउँछ सबैजना ठिमलाई भन्ने मात्रै थियो। अन्त म त यो ठिमलाई ठिमलाई भन्ने चाहिँ मलाई नसुनाउनु पनि, तिमीहरूले मसँग सल्लाह पनि नमाग्नु। अनि मैले एङ्करलाई पनि, मास्टर अफ सेरेमनीजलाई पनि उहाँहरूको पालामा चाहिँ मलाई केही बोल्नु नलाउनु, म फेरि के के बोल्दैछु चित्त दुखाउनु होला उहाँहरूले भनिदिन्थेँ। अनि धेरै कन्ट्रोल त गरेँ धेरैजनाले, केही एक दुईजना बाँकी थियो।
तर त्यसबाहेक तिमीलाई कस्तो लाग्छ, हामी एकदम यो आधुनिक सुगम सङ्गीत सही बाटोमा गइरहेको छ, यसको भविष्य उज्जवल जस्तो लाग्छ?
अथवा सही बाटोमा त छौँ हामी।
होइन, सही बाटो भन्नाले जो जस्तो बाटोमा हिँडेको छ उसले हिँड्न पाउनुपर्छ। मेरो मात्र एउटा कुरा के हो भने यो त अब जेनेरेसनको कुरा हो र अब भनौँ न, अब कुनै बेला हामीसँग फोन थिएन, अब अहिले कोसँग छैन भन्ने कुरा आउँछ। अब कुनै बेला मैले रेडियो मलाई 15, 20, 25 दिन, एक महिना, 1.5 महिना लाग्यो गीत सुन्न भने अहिले त्यस्तो एकछिनमै सबै कुरो, संसारको सबै कुरो सुन्न पाइन्छ, हेर्न पाइन्छ। यो सबै साइन्सको र अहिलेको जुन नयाँ टेक्नोलोजीले गर्दाखेरि, प्रविधिले गर्दाखेरि यो पाइरहेको कुरो र त्यस्तै यो म्युजिक पनि त्यसरी नै ऱ्यान्डमली म्युजिकहरू आइरहेको छ।
प्रविधि।
जस्तै हामीले जमानामै त्यो भट्टाको त हामीले रत्न पार्कमै देखेको नि त, अब त्यो ऱ्याप भनेर आयो अहिले, हामीले त अब त्यसलाई ऱ्याप भने हुन्थ्यो होइन। तर त्यस प्रकारको यो जुन अब म यसलाई विकृति भन्दिनँ, एउटा इम्प्रोभाइजेसन भनौँ एउटा राम्रो शब्दमा, यो इम्प्रोभाइजेसन हो र मान्छेले आफ्नो आफ्नो प्रकारको प्रेजेन्टेसन गर्न पाउँछ। मात्र यति हो कि मैले चाहिँ आफ्नो डिक्सन, आफ्नो उच्चारण चाहिँ नेपाली भएर नेपाली गाउने हो, किनभने कोही संसारको कुनै पनि सिङ्गर, कुनै पनि मान्छे, कुनै पनि जनताले अर्काको भाषामा अर्काको भाषाको नक्कल गरेर गीत गाउँदैन। मलाई जसमा चाहिँ एक्सेप्ट अङ्ग्रेजी गीत गाउँदाखेरि हामी अङ्ग्रेजी नै गीत गाउँछौँ, हिन्दी गीत गाउँदाखेरि हामी हिन्दी स्टाइलकै उनीहरूको उच्चारणहरूलाई प्रयास गर्ने गर्छौँ। त्यस्तै नेपाली गीत गाउँदाखेरि नेपाली उच्चारणमै गाइदियोस् भन्ने मेरो चाहिँ अहिले पनि यो मञ्चबाट पनि विनम्र अनुरोध चाहिँ गर्न चाहन्छु।
आँखालाई आँखा भन्नु भएन,
आँखामा
आँखामा भन्नु भएन। अब तिम्रो एउटा अलिक रहस्य कुरा सोध्छु। यतिका वर्ष भइसक्यो गीत गाएको, स्वर धोद्रो भएको छैन, स्वर फाटेको छैन, स्वर बेसुरा भएको छैन, त्यसको राज के हो? तिमी कुन खेतको चामल खान्छौ, कुन ठाउँको दाल खान्छौ?
त्यो चाहिँ चामल चाहिँ म खोजी खोजी खान्छु, राम्रो चामल मात्रै खान्छु।
अनि अर्को पनि कुरा छ,
झापामा गएर काला नुनिया यस्तो यस्तो, यहाँ के अरे पोखराको बुढो बुढा
जेठी बुढो।
जेठो बुढो
होइन, मेरो सोध्ने तात्पर्य चाहिँ के थियो भने स्वर जोगाउनलाई बडो रियाज गर्नुपर्छ, बडो उसमा बस्नुपर्छ, चुरोट सेवन गर्नु हुँदैन, मदिरा सेवन गर्नु हुँदैन भन्ने।
त्यस्तो त्यस्तो यसमा यस्तो यसमा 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 हो मदिरा हुन्छ, अलिअलि गरे हुन्छ,
अनि चुरोट त खुब खान्थ्यौ नि, एकपल्ट खुब खान्थ्यौ नि।
चुरोट चाहिँ हुँदैन, चुरोट चाहिँ हुँदैन। छोड्ने त 13-14 वर्ष भइसक्यो यार, पुरानो कुरो नगर न।
ए ओके, चुरोट छोडियो, बिल्कुल हुँदैन।
छोड्यो हुँदैन। त्यो पहिला केटीको स्वर हुँदा त मलाई सुपारी कति गयो खुवाएँ नि, धोद्रे स्वर हुन्छ भनेर,
यतो स्वर फटाउनलाई, ठुलो बनाउनलाई
ठुलो बनाउनलाई खुवाएँ नि सुपारी, कुरुम कुरुम खान्थेँ।
काम गरेन गरे
होइन गऱ्यो गऱ्यो
भने मदिरा चाहिँ हुन्छ, त्यो आवश्यक पनि छ।
मदिरा हुन्छ, आवश्यक चाहिँ छैन।
अनि मभन्दा एसएलसी 2 साल पछाडि दिने, मेरो केस यतै सेतामै भइसक्यो, तिम्रो अझै कालो छ, रङ लाउँछौ कि के हो?
तिमीले सेतो रङ गर्यो, मैले कालो रङ गरेँ,
ल
त्यसो हो कुरा। एनिवे मैले एउटा सानो कुरो भन्नुपर्छ यहाँ। अहिले के सोध्दै थियो तिमीले अन्तिममा एकचोटि? स्वरको लागि केही कुराहरू चाहिँ गर्न जरुरी छ। जुन कुरा हो, जुन कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ प्राणायाम हो।
यो नयाँ पुस्तालाई त केही सल्लाह दिनु पर्यो।
त्यो प्राणायाम म सधैँ गर्छु बिहान, एकदमै इम्पोर्टेन्ट हो। त्यो स्वराभ्यासको लागि स्वरको स्थिरता। अब यो राग रागिनी सिकेर कहिल्यै सकिँदैन, अथाह छ, अथाह, करोडौँ अरबौँ छ। अब त्यो सबैको पछि लाग्ने होइन कि 10वटा थाट छ, इजी वेमा जाने हो भने 10वटा थाट छ, 10वटा थाटलाई एकदम सरलसँगले। आजकल धेरै सिङ्गर्सहरूको सिङ्गिङमा भिब्राटो एकदम धेरै चल्छ। अघि तिमीले त्यो काँप्ने स्वर भन्यौ, यो काँप्ने त उमेर आउने बित्तिकै मान्छेले काँप्यो है भइहाल्छ, त्यो त अटोमेटिकली हुन्छ। त्यस कारणले ती स्वरहरूलाई स्थिर बनाउने मात्रै चेष्टा गरिबस्यो भने र प्राणायाम चाहिँ कन्टिन्युस गरिबस्यो भने मलाई लाग्छ हत्तपत्त गाउनु नसकिएला भन्ने कुरो चाहिँ हुँदैन,
भनेपछि श्वास प्रश्वासको अभ्यास चाहिँ नि गर्नु पर्यो, प्राणायाम।
एकदमै गर्नुपर्छ।
यो चाहिँ नि युवा पुस्ताका भाइ बहिनीहरूलाई सल्लाह दिपजीको,
युवा, ठुलो मान्छे, बुढो मान्छे जसले गाउन इच्छा गर्नुहुन्छ उहाँहरू सबैलाई हो यो
प्राणायाम रोज।
प्राणायाम।
अनि अरू रियाज अभ्यास
यो प्राणायामले फेरि त्यो हतपत यो आस्माको रोग हुँदैन। मलाई लाग्छ हाम्रो आनी छोयाङजीलाई थाहा हुनसक्छ यस्तो कुराहरू।
के यो दमको रोग भने?
यो दमको रोग होइन, यो प्राणायाम गर्ने मान्छेलाई हतपत यो लङ्सको हतपत त्यो रोगै लाग्दैन।
ए ओके,
यो लङ्सको रोग चाहिँ जसले अब पहिला पहिलाको कुरा छैन, टिबी लागेको मान्छे उकालो नचढ्नु भन्थ्यो, भर्याङै नहिँड्नु भन्थ्यो, हामीलाई डक्टर कुदायो भर्याङमा। त्यो त रेस्पिरेटरी सिस्टमलाई हामीले ब्लक गरेर राख्यो भने त्यसलाई बन्द गर्न थाल्यो भने त्यो त कम हुँदैन भन्दा खुम्चिएर जान्छ नि। त्यसलाई स्प्यान गर्नु पऱ्यो नि, त्यसलाई त जति एक्सप्यान्ड गर्यो त्यति त्यो चाहिँ फुलिँदै जान्छ।
वा
अनि आफ्नो दक्ष कति छ थाहा पनि हुन्छ नि। त्यो दुईवटा भर्याङ चढ्ने बित्तिकै ख्वाङ ख्वाङ खोक्ने भएपछि त गयो नि जिन्दगी।
ल जे होस्, श्वास प्रश्वासको अभ्यास जारी राख्नु पर्यो। तिम्रो श्वास प्रश्वासको अभ्यास हामी अब अलिकति यसो गरौँ न, सबैको चाहना त्यही जस्तो छ भाइ हो।
म
गिटार कतै यता तयारी राखेको छ कि छैन? यो मौका फेरि फेरि आउँदैन। दीप यहाँ आउनु सक्छ, म पनि आउनु सक्छु, तर हामी दुईजना एकसाथ नआउन सक्छौँ। र यस्तो लिटरेचर फेस्टिभलमा फेरि हामी यसरी नै भेला नहुन सक्छौँ।
के ल्याउँछ यो माइक्रोफोन खोलिदिनु भइहाल्छ नि है,
यो झिक्दिनँ होइन,
पर्दैन यो यहाँ
यसलाई, यो माइकलाई चाहिँ यता राख्नु होला है हजुर, भ्याएपछि के गर्नुहुन्छ?
ल
माइकलाई किन
भ्याउनु भयो भनेपछि कि
यता दिपलाई नै यता, तिमी नै यता सर न, उठ।
यो यसलाई यता यसो सारौँ। अघिदेखि म कुठाउमा थिएँ क्या हो।
सर म ह्यान्डल गरिदिन्छु।
यसलाई के गरिदिने?
यो चाहिँ माइक्रोफोन गिटारको लागि चाहियो।
ठिक छ, चाहिन्छ त्यो, त्यहीँ राखौँ। त्यसो ठिक छ, ठिकै छ। ल
पोखरामा निकै जाडो रहेछ,
चाहिन्न होला सरलाई सर, त्यो चेयर चाहिन्न होला है।
यो चाहिँदैन,
चाहिँदैन चाहिँदैन। दीप, तिमीलाई मेरो साथ त चाहिँदैन होला अरे नि।
होइन चाहिन्छ, बस न, साह्रै यता नल्याउ, साह्रै त्यति ल्याउनु पर्दैन। खै त्यो किन हातले लाग्ला फेरि त्यहाँ।
हात लाग्छ अलिकति। के गाउने विचार गरेका छौ?
खै के गाउँ के गाउँ भयो, गिटार हातमा पऱ्यो गीतै आउँदैन कहिले पनि फेरि।
त्यो बितेका कुरा त गर्नै पर्छ, बितेका कुरा गर्नु पर्दैन, तर त्यो पछि होइन, होइन
एउटा मात्रै गाउँछु नि, साह्रै जाडो भयो यार। होइन यहाँ चाहिँ अडियन्सलाई चाहिँ यस्तोमा राखेर हामीलाई त्यहाँ राख्नुपर्ने हो नि खासमा।
के लाग्छ अलिकति।
एउटा भर्खर भर्खर बनाएको गीत हो, एउटा सम्पराजुले लेख्नुभएको गीत हो यो। त्यो गीत सुनाउँछु अलिकति। हाम्रो आनी छ्याङजीले अघि त्यस्तो भनेपछि मलाई अप्ठ्यारो अप्ठ्यारो चाहिँ भयो, यो दुखिया गीत मात्रै गाउँछु म जहिले पनि। आनी छ्याङजीलाई अन्यथा नठानिदिनु होला प्लिज। गीत हो गाउन पाउनुपर्छ भन्नेमा छु म। गिटार सुनिन्छ? गिटारको के छ होइन, उठाउनु पर्दैन, यो यत्तिकै हो, यो अनअफ छ, अनअफ छ यहाँ साथी। ए हामी मोस्टली प्रोग्रामतिर बाहिर जान्छौँ अनि कति साथीहरू भेट हुन्छ, सबैजनासँग यति माया बस्छ कि छुट्ने बेलामा दुखी फिल हुन्छ, एकदमै दुखी हुन्छौँ। एयरपोर्टमा काठमाडौँ आएर पनि त्यो ह्याङओभर भइरहन्छ 4-5 दिन, 7 दिन, 15 दिन, 20 दिन। त्यस्तै सिलसिलामा एउटा गीत कोर्न मन लागेर मैले कोरेँ। त्यस्तै गीत मेरो एउटा साथीले लेखेर दिनुभयो। मैले सोचेँ अब यो गीतमा उहाँलाई नै भनेर, र उहाँकोसँग मिलाएर यो गीत मैले उहाँकै नाममा राखेको छु गीत चाहिँ। म त टाढा टाढा आइसकेछु, म त टाढा टाढा आइसकेछु, तिमी मलाई सम्झेर कहिले नरुनु, तिमी मलाई सम्झेर कहिले नरुनु, म त टाढा टाढा आइसकेछु। कति थिए होला मेरा इच्छाहरू, कति गरे होला मैले बाचाहरू, कति थिए होला मेरा इच्छाहरू, कति गरे होला मैले बाचाहरू, थाहै नपाई टुट्यो सपनाहरू, थाहै नपाई टुट्यो सपनाहरू, म त टाढा टाढा आइसकेछु। हिजो जस्तै लाग्थ्यो तिमीलाई भेटेको, तिता मिठा कुरा अनि साउती गरेको, हिजो जस्तै लाग्थ्यो तिमीलाई भेटेको, तिता मिठा कुरा अनि साउती गरेको, थाहै भएन हाम्रो साथ छुटेको, थाहै भएन हाम्रो साथ छुटेको, म त टाढा टाढा आइसकेछु, म त टाढा टाढा आइसकेछु, तिमी मलाई सम्झेर कहिले नरुनु, तिमी मलाई सम्झेर कहिले नरुनु, म त टाढा टाढा आइसकेछु, म त टाढा टाढा आइसकेछु।
यो त दीपको भर्खरै दीपले तयार पारेको नयाँ गीत भन्यो। तपाईँहरूको केही छ? केही छ पुराना पहिलेका?
हवस्, म काठमाडौँदेखि आएको, टाढो होइन, त्यो बितेकै कुरा गाइदिनु पऱ्यो। अब हजुरहरू पनि गाइदिनुहोस् है म सँगसँगै।
एकदम सबैले सबैले एभ्रिबडी।
अब त्यो थुप्रै 15-20 हजार मासमा मायालु खोजे जस्तो गरेर गीत गाउँथेँ अरू ठाउँ त होइन। अब यहाँ आज त्यसरी गाउँ कि नगाउँ भयो क्या। मेरी मायालु, मेरी मायालु, मेरी मायालु, बितेका कुरा चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ। मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मायालु, मायालु। ला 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 ला। माइक समात्न आँटेको थियो त। ला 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 ला। सपनाले साथ दिँदा सँगै बसे जस्तो लाग्छ, सपनाले साथ दिँदा सँगै बसे जस्तो लाग्छ। विपनाले झस्काइदिँदा चोट अझै बल्झिदिन्छ, विपनाले झस्काइदिँदा चोट अझै बल्झिदिन्छ। बितेका कुराले केही चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। म्युजिक एभ्रिबडी। ला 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 ला। कल्पी कल्पी रोए भने तिमी कहिल्यै नरुनु, कल्पी कल्पी रोए भने तिमी कहिल्यै नरुनु। मिलन नभई मिटे भने तिमी विचलित नहुनु, मिलन नभई मिटे भने तिमी विचलित नहुनु। बितेका कुराले केही चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ। मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु, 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 मायालु।
धन्यवाद दीप। यो थियो Deep unplugged, जस्तो छ त्यस्तै।
Thank you very much.
अब समयले बिदा माग्दैछ। कसको आँखामा?
गिरीश गिरीको आँखामा।
गिरीश गिरीको आँखामा। यो एउटा चाहिँ गर्ने गिरीश के गर्ने, यति यति प्रिय छ कि गिरीश अब केही भन्नै सकिन्न। ल, यो मेरो आँखामा चाहिँ शिवशङ्कर थापाको लेखनी हो।
गाउनु पर्ने त वसन्त थापाको हो नि,
होइन, ल
हाम्रो त्यस्तो बानी छैन है।
एकअर्कालाई त्यो तारिफै गरेर गीत गाइहाल्नुपर्ने, उसको गीत सुनाइहाल्नुपर्ने त्यस्तो छैन। उहाँ एक असाध्यै ठुलो हृदयको मान्छे हुनुहुन्छ।
सोध्दैन नि त।
मेरो आँखामा भरदिन बादल छाइरह्यो, बिन्ती छ कसैले आधी ल्याइदेऊ, मेरो छातीमा भरात रातले टेकिरह्यो, बिन्ती छ कसैले ल्याइदेऊ मेरो आँखामा। अन्धो छु म बाटो खोजी हिँड्छु, आऊ कोही मलाई बाटो देखाऊ। अन्धो छु म बाटो खोजी हिँड्छु, आऊ कोही मलाई बाटो देखाऊ। मेरो आँखामा भरदिन बादल छाइरह्यो, बिन्ती छ कसैले आधी ल्याइदेऊ, मेरो छातीमा भरात रातले टेकिरह्यो, बिन्ती छ कसैले उज्यालो ल्याइदेऊ मेरो आँखामा।
चलो, धेरै धेरै धन्यवाद पोखरावासीलाई।
Thank you very much.
आज हामी बिदा माग्दछौँ। धन्यवाद। हामी यसो छलफलमा कुरा गरौँला। नमस्कार।